काँग्रेसले गर्नुपर्ने चाहिँ के के रहेछ त्यो चाहिँ भन्नुभयो। किनभने विरोध गर्नको निम्ति यो हामीले भदौको 18 गते प्रथम नगर समिति सूर्यविनायकको प्रथम नगर अधिवेशनको लागि हामीले त्यो ब्यानर गरेको। त्यति बेला हाम्रो निर्वाचन घोषणा भएको थियो सम्भवतः, किनभने हामीले पहिलोचोटि हाम्रो पोलपोलमा हामीले हाम्रो प्रमुख अतिथि इन्द्रमान्यज्यू, माननीय इन्द्रमान्यज्यूको उसमा र उपस्थितिमा हामीले त्यो कार्यक्रम गऱ्यौँ। त्यसपछि हामीले त्यो सबै 10वटै वडालाई चाहिँ नगर समिति पनि भव्य रूपमा स्वागत गरौँ भनेर त्यो गेट, त्यसमा चाहिँ स्वागतद्वार र त्यसपछि त्यहाँ ब्यानरहरू राखेको थियो। र यहाँ मैले प्रतिबद्ध गर्ने सिलसिलामा पनि नेपाली काँग्रेसले त्यो पुरै हटाइदिन्छु भनेर। अब के भयो त भने हामी यही यहाँ गर्ने बित्तिकै हामी मनोनयनतिर लाग्यौँ। अब मनोनयन गर्ने बेलामा सिलसिलामा पनि हामीले आफ्नो तर्फले कुनै पनि ब्यानर उहरू बाजाहरू उहरू राखेको छैन। अब त्यो प्रमुख अतिथिको त्यहाँ मान्यज्यूले बोलेका भाषण, उहाँले बोलेको बाजा गाजा सब त्यो गर्दाखेरि हामी पनि बाध्य भयौँ। हामीले उहाँहरूको बालकुमारीमा थियो भनेपछि हामीले उसमा शङ्कर चोकमा हामीले सत्ता गठबन्धनको हामीले त्यहाँ आयोजना गऱ्यौँ। र निश्चय पनि त्यो बिचमा हामीले जम्मा 3वटा चाहिँ धिमाई मात्र राखेको थियौँ उहाँहरूको जाँदाखेरि। त्यसमा आचार संहिताको त्यो कुरा चाहिँ निश्चय हुँदैन। अर्को कुरा के छ भने समाजलाई त्रसित गर्नलाई हाम्रो जिल्ला सभापतिहरूले उम्मेदवार हुनुभएको छ, उहाँलाई मात्र लाग्ने हो भने यस अर्थमा पनि हामीलाई लाग्छ। र के माननीय सांसदलाई चाहिँ आचार संहिता लाग्दैन? उहाँले चाहिँ अलिकति समाजमा जे पाए त्यो बोलेर, सामाजिक फेसबुकमा जे पाए त्यो बोलेर समाजलाई अशृङ्खल बनाउने, उच्छृङ्खल बनाउने, म यहाँ चाहिँ मुख्य निर्वाचन अधिकारीलाई त्यो ध्यान आकर्षण गराउँछु। अर्को कुरा त्यो ब्यानरहरू त्यो कहाँ कहाँ छ त्यो लिँदाखेरि जस्तै अहिले हाम्रो प्रविधि साथीले भन्नुभयो हामी त्यहाँ छ भनेर, म आफै स्वयं गाडीलाई राखेर त्यो मान्छेहरू लगाएर मैले आफैले पनि हटाएर गरेँ। तर मलाई चाहिँ के लागेको थियो भने त्यो सानसानो कहाँ कहाँ छ, किन मैले देखेको ठाउँमा मैले त्यो उसमा हटाउन लागेको छु। तर के छ भने यो पुलिस प्रशासनले काँग्रेसलाई यस्तो त्रसित गरिदियो कि प्रत्येक पुलिसहरूले सेटमा गरेर आफ्नोहरूलाई सबै हाम्रो वडा कार्य समितिका सदस्यदेखि लिएर वडा कार्य समितिका सभापतिदेखि लिएर इभन हामीहरूलाई पनि यति फोनबाट गर्नुभयो कि त्यसपछि उहाँहरूले हामीलाई त्रसित रूपमा गरेर हामीलाई चाहिँ बढी मात्रामा गर्नुभयो। अनि मैले के सोचेँ भने म त्यो हटाउँछु भनेर मैले सभापतिहरूलाई नगर समितिमा ल तिमीहरूले इमिडिएटली हटाइदियो भनेर उहाँहरू हटाउँदै हुनुहुन्थ्यो। तर हटाउँदाखेरि चाहिँ के छ भने आफ्नो चाहिँ केही पनि नदेख्ने अनि हाम्रो मात्रै देख्ने। ए बाबा त्यो पुलमा छ भने त सूर्यविनायक नगरपालिकाले त्यत्रा फोहोर छ त्यो उठाइदियो भइहाल्यो नि। स्कुलको त्यत्रो त्यत्रो पुरानो छ, सूर्यविनायक नगरपालिकाले वडा नम्बर 1 देखि 10 सम्म सबको त्यो पोलमा राखेको स्कुलको छ, त्यहाँ पुरानो पुरानो छ, त्यो सफा गर्ने अभियान त सब हटाइदिउँ न। त्यो नगरपालिकाले केही नहेर्ने, खालि त्यो वडा नम्बर 6, वडा नम्बर 6मा चाहिँ त्यो भएन भनेर। वडा नम्बर 6मा किन भएन भने हाम्रो वडा नम्बर 6को हाम्रो आफ्नो आन्तरिक व्यवस्थापन नमिलेर हाम्रो सभापति विपक्षी पार्टीमा जानुभएको छ। त उहाँको रूपमा एउटा राखिएको छ। यहाँ अहिले मैले भर्खरै हेरेँ, उहाँ सभापति के अरे निर्वाचन अधिकारीज्यूले भन्नुभयो यसमा चाहिँ के छ भने हेर्नुहोस् है, उम्मेदवार वा दलको कार्यालयमा साइनबोर्ड तथा कपडामा बनाइएको 3 बाई 4 फुटको दलको झन्डा र सोही नाकको चुनाव चिन्ह राख्न बाहेक अन्य प्रचार प्रसार गर्नु पाइँदैन। त्यो अनुसारको हामीले 3 बाई 3 को राख्दाखेरि पनि उहाँहरूले के भन्छ त्यो भएन त्यो भएन भनेर हामीलाई जगते परिवारको प्रमुखदेखि लिएर त्यहाँको इन्टरनल सिबिआईहरूले समेत हाम्रा मान्छेहरू, हाम्रा कार्यकर्ताहरूलाई, हाम्रा नेता कार्यकर्ताहरूलाई त्रसित रूपमा गरेर फोन गरेर के गर्छ सर। त्यसले गर्दा काँग्रेसले मात्रै गर्नुपर्ने के के हो हामीलाई भन्नुहोस्। म नेपाली काँग्रेसले र हाम्रो सत्ता गठबन्धनको तर्फबाट चाहिँ साथीहरूलाई म भन्छु, हामीले गर्नुपर्ने के के हो त्यो पूर्ण रूपमा कटिबद्ध छौँ। आचार संहिता पालना गर्ने कुरामा पूर्ण रूपमा कटिबद्ध छौँ। र एउटा कुरा यहाँहरूलाई म के अनुरोध गर्छु सुरक्षा निकाय साथीहरूलाई भने हामीहरूले यो गएको यो चुनावमा प्रतिनिधि सभा सङ्घको चुनावमा हामीहरूको बालकोटमा वडा नम्बर 3 मा घर घरमा गएर तोडफोड गरियो र तोडफोड गरेर त्यहाँका साथीहरूले त्यो तोडफोड गर्ने मान्छेहरूलाई समात्दाखेरि त्यहाँको ठिमी प्रमुखले छोडिदिनु र हामीले त्यहाँ लिँदाखेरि के गर्यौँ भने यो कुरा तपाईँलाई मैले जानकारी किन गराएँ भने यदि त्रसित गर्ने हो हामीले त्यहाँको सुरक्षा निकायलाई सर्व नगर्ने चाहिँ हामी मतदानमा बसेको थियौँ। त्यसपछि इमिडिएटली उहाँलाई सरेपछि हामी मतदानमा बस्यौँ। अहिले नै के भयो भने अहिले यहाँ आइरहेको छ जस्तै त्यो ब्यानरको रूपमा त्यो उसमा झन्डाहरू राख्नुले हामीले त्यहाँ झन्डाहरू सबै निकालिसक्यौँ। र यदि त्यो खालको छ भने वडा नम्बर 10मा तपाईँको त्यहाँ हेर्नुहोस्, त्यहाँ पनि त्यो एमालेको ठुल्ठुलो झन्डा छ।
के अरे गठारमा हेर्नुहोस्, ठुलो होर्डिङ बोर्ड राखेको छ। अब के हो, संसद शाखा चौकमा 25 समय प्रधानमन्त्री आउनुहुन्छ, नेपाली काँग्रेसको रुख चिन्ह छाप्ला भनेर हामीले होर्डिङ बोर्ड राख्यौँ, मिल्छै मिल्दैन। त्यसले प्रतिस्पर्धा हामीले गरेको होइन। नेपाली काँग्रेसले पूर्ण रूपमा आचार संहिताको पालना गर्छ, त्यसमा कटिबद्ध छ र यहाँले सत्ता गठबन्धनको तर्फबाट पनि गरेका छन्। अब त्यो साइजमा लिएर वडा नम्बर 6 लाई मात्र बढी मात्रा आएको छ। मलाई निर्वाचन कार्यालयबाट पनि आयो, अनुगमन सरलाई पनि फोन आयो, श्री सरले पनि फोन गर्नुभयो, विभिन्न पुलिस निकाय साथीले फोन गर्नुभयो, यसप्रति यहाँले भन्नुभयो धन्यवाद। र कहाँ कहाँ छ त्यो कुरा, किनभने मैले अहिले नै यहाँलाई भने त्यो हामी निकालिदिन्छौँ।
लागू गर्ने सन्दर्भमा हामी प्रतिस्पर्धा गर्न चाहन्छौँ, हामी भङ्ग गर्ने सन्दर्भमा प्रतिस्पर्धा गर्न चाहन्छौँ। त्यस कारणले गर्दाखेरि पनि हामी यो आचार संहिता लागू होस् भन्ने हाम्रो चाहना। विगतमा पनि हामीले भनेका थियौँ, यो लागू गर्नको लागि बनाउने हो कि भन्नको लागि मात्रै बनाउने हो भन्ने कुरा थियो। हुन त यो आचार संहिता पुरा त्यो ढङ्गले लागू त भएन, किनभने 25 जनाभन्दा बढी उम्मेदवार जान पाइँदैन भनेको थियो। अहिले जसले जे जे कुरा गरे पनि बाजा गाजासहित सबै जन्ती गए जस्तै गएको। त्यस कारणले गर्दा यो विगतमा एकदम 50 जनाभन्दा जन्ती आउनु पाइँदैन भन्ने कुरा पनि हामीले सुन्थ्यौँ। अहिले जति जाँदा पनि केही हुन्थेन, अब अहिले पनि त्यस्तै छ। त्यस कारणले गर्दा त्यो कुरा हामी एकदम सचेत भएको थियौँ। हामी 25 जनाभन्दा नलाने पक्षमै थियौँ हामी। तर हामीले सरसर्ती यसो बुझ्दाखेरि त अरूको पनि जाने स्थिति भएपछि त्यो त राजनीतिक प्रतिस्पर्धाको कुरा पनि हो, त्यसले गर्दा हामी पनि जानुपर्छ भन्ने हिसाबले हामी गयौँ, नभए हाम्रो कुनै खालको तयारी थिएन। त्यसले गर्दा त्यो कुराबाट लागु हुन सके भए धेरै कुरा लागु हुँदै जान्थ्यो। हुन त विगतमा भन्दा धेरै कुरा अहिले मुख्य निर्वाचन अधिकारीज्यूले भन्नुभयो, धेरै कुरा हामी लागु गर्ने क्रममै छौँ, गर्दै पनि आएका छौँ। तर सुरुकै दिनमा लागु भएन, अघि पछि तलमाथि भए पनि सुरुको दिनमा चाहिँ हामीले बढी ध्यान दिन पर्छ। सुरुको दिनमा लागु नभएको हुनाले अब आज त केही भएन, 25 जना भने यत्रो 200 150 के अरे 500 700 1000 जना गयो भन्ने खालको कुरा त्यही बेलामा पऱ्यो। झन्डाको पनि कुनै बारबन्दित भएन, ब्यानर पनि बोकेर हिँड्यो। त्यसले गर्दाखेरि चाहिँ त्यो दिन भएको भए राम्रो हुन्थ्यो भन्ने कुरा हो। अब अरूको सन्दर्भमा हाम्रो कतै झन्डा पोल ब्यानरमा कहीँ हाम्रो झन्डा केही छैन, हाम्रो राखेको पनि छैन, र अरूले पनि नराखोस् भन्ने हाम्रो चाहना हो। प्रतिस्पर्धा गर्ने हो भने सकिन्छ, नसकिने भन्ने कुरै होइन नि त। काँग्रेस र एमाले हुन् प्रतिस्पर्धा गर्ने, जे पनि गर्न सकिँदैन प्रतिस्पर्धा गर्नु त, त्यो दायाँ कुरो गर्नै पर्छ नि। तर झिक्न पऱ्यो भन्ने कुरा हो। राख्न पाइन्छ, विगतमा राखेर हटाउन पर्दैन भन्ने कुरा हो भने ठिक छ, हामी नहटाइकन प्रतिस्पर्धा गरौँ, होइन हटाउनु पर्छ भन्ने कुरा आयो भनेदेखि त हटाउनु पऱ्यो भन्ने कुरा हो। अहिले पनि बाँकी छन् त्यो एउटा कुरा। त्यो अर्को कुरा म सुरेशजीलाई के अनुरोध गर्न चाहन्छु भनेदेखि पाण्डु बजार साइडमा राखेका झन्डा त्यो विगतका झन्डा होइन, ठ्याक्कै आचार संहिता के त्यो निर्वाचन घोषणा हुनुभन्दा अघिल्लो 2-3 दिन अगाडि मात्रै, अघिल्लो रात मात्रै राखेको थियो झन्डा, त्योभन्दा अगाडि थिएन।
दसैँ चियापान।
ठ्याक्क त्यो दिन अघिल्लो 12 बजेदेखि के त्यो भने भन्दा ठ्याक्कै अगाडि दिन त्यो राख्यो। त्यसले गर्दा त्यसरी नगरे भए हुन्थ्यो भन्ने हाम्रो कुरा हो। र अहिले पनि हामीले चियापान लगायतका कुरामा झन्डा दायाँमा राखे पनि हामीले झिक्न सक्छौँ नि त। हामीले चाहिँ राखिसकेपछि सफा गर्ने पनि हामीले नै हो। नेपाली काँग्रेसको तुल ब्यानर नगरपालिकाले झिक्दैन, नगरपालिका नेकपा एमाले जितेको छ, काँग्रेसको तुल ब्यानर सबै झिक्दै हिँड्यो भने फेरि तपाईँहरू त्यही कुरा गर्नुहुन्छ पछि। त्यसले गर्दा नगरपालिकाले त्यो गर्नु उपयुक्त हुँदैन। जसले जिम्मा लिएको छ त्यो अनुगमनकारी निकाय उसले नै त्यो गर्दा राम्रो हुन्छ भन्ने मलाई लाग्छ। र निर्वाचन सकिसके पछाडि पनि अस्तिको स्थानीय तहको निर्वाचनमा नेपाली काँग्रेसको साथीहरूले त्यो सडकमा यत्रो ठुलो चाहिँ इनामेल पेन्ट गर्नुभयो कि अहिले पनि त्यो मेटेर पनि जाँदैन। झौखेलमा त्यो देख्छु मैले, सुडालमा त्यो देखाएको छु मैले, त्यति बेलै हामीले ध्यान आकर्षण पनि गराएका थियौँ, अहिले पनि त्यो त्यतिकै छ। अब अहिले मेट्नु भन्नु भन्दैनौँ हामी, ठिकै छ, तर त्यो आदर्शता पालना गर्ने कुरालाई चाहिँ हामीले त्यसमा चाहिँ नजरअन्दाज गरै गरेनौँ भन्ने कुरा मात्रै हो। त्यस कारणले गर्दा नेकपा एमाले अहिले प्रतिपक्षी दल हो। अब गठबन्धनमा 4-5 जना साथीहरू हुनुहुन्छ, अब हामी त एक्लै छौँ, प्रतिस्पर्धा पनि त्यही ढङ्गले हुने हो, अब त्यो गर्नै पर्छ भनेर हामी लागेका पनि छौँ। त्यस कारणले गर्दाखेरि अरू अस्वस्थ कुराको सन्दर्भमा हामीलाई कुनै त्यस्तो कुराहरू छैन, हामी गर्न पनि चाहँदैनौँ, गर्दैनौँ पनि। विगतमा पनि हामी त्यो ढङ्गले अगाडि बढिरहेको हो। र अहिले अब हाम्रो उम्मेदवारले भनेका कुराहरू त्यस्तो छ भने भन्न सकिन्छ नि त, यो यहाँ चाहिँ उल्लङ्घन भयो भनेर भन्ने अधिकार त हामीलाई छ। बोलेका कुरालाई लिएर त्यस्तो कुरा गर्दाखेरि गर्न सकिन्छ, त्यसमा आपत्ति मैले जनाउँदिनँ। तपाईँले उजुरी गर्नुहोस्, भन्नुहोस् यो गल्ती भयो भन्ने कुरा गर्यो भने भोलिपल्टदेखि नबोल्ने वातावरण बन्ला नि त। त्यस्तो कुरै भने हो भनेदेखि त अब यहाँ भनेर मात्रै त भएन नि। अब तपाईँले यो कुरा यहाँ सबै छ, सामाजिक सञ्जालको कुरा, इलेक्ट्रोनिक्स मिडियाको कुरा, नेताले बोलेको कुरा, के कुरा, सबै कुराहरू यहाँ छ। त्यो भयो भनेदेखि भोलि तपाईँले बोल्नु भने हामी पनि भनौँ, हामीलाई चित्त बुझेन भनेदेखि हामीले बोलेको कुराहरू तपाईँलाई चित्त बुझ्दैन भने तपाईँले पनि त्यो कुरा भन्न सक्नुहुन्छ। त्यस कारणले गर्दा यसलाई पालना गर्ने कुरामा प्रतिस्पर्धा गरेर जाउँ। अब भएको कुरा देखाएको कुरा भन्ने हो, नदेखाएको कुरा नभएको कुरा भनेर अर्थ छैन भनेर पनि भनिन्न। त्यस कारणले गर्दाखेरि चाहिँ अब हामी त अझ अलिकति अब पुलिस प्रशासनले काँग्रेसलाई तर्सा भन्ने कुरा गर्नुहुन्छ, मलाई त अचम्म लाग्छ। गृहमन्त्री नेपाली काँग्रेसको, अब सरकार नेपाली काँग्रेसको नेतृत्व गठबन्धन र पुलिस प्रशासनले कहाँ तर्साउँछ काँग्रेसलाई? कुनै हाल्दा नि तर्साउँदैन, बरु हामीलाई पो तर्साउँछ भन्ने चिन्ता छ हामीलाई। हामी त प्रतिपक्ष, हिजो पनि प्रतिपक्षमा पनि चुनाव लडाइँ अनुभव हामीसँग छ। त्यस कारणले गर्दा अब हामीलाई पो समस्या पर्ने हो कि हामीलाई पो अप्ठ्यारो पर्ने हो कि भन्ने कुरा हामीले बुझिरहेका छौँ। अहिलेसम्म त्यस्तो कुरा छैन, यसलाई अन्यथा लिन पनि नलिनु होला, अहिलेसम्म त्यस्तो भएको छैन। तर प्रतिपक्ष भइसके पछाडि अलिकति कता कता के हुन्छ कि भन्ने खालको कुरा चाहिँ हुँदो रहेछ।